होइन है, खुरापातीको सन्तान होइन, के लिन लाग्यो तिमीहरूलाई इन्टरभ्यू? मरेर जान्छ देह, मर्दैन कहिले प्रतिभा, मर्छन् एक दिन कलाकार, मर्दैन कहिले कला। मरेपछि एउटा झन्डा उडाउँछन् कि भन्ने रहर पनि भयो। नातिकाजीज्यूले मेरो लोकगीतमा म्युजिक दिनुभएको थियो। ल अब तैँले मेरो एउटा छोरो थियो, मेरो लागि त्यो छोरो मऱ्यो, नौटङ्कीमा गइछस्, बाउबाजेको नाम इज्जत सबै नाक चाहिँ तैँले फालिस्, तेरो लागि बाउ मऱ्यो, मेरो लागि छोरो मऱ्यो। यो पृथ्वीमा धेरै होलान्, मेरो नखाएको मान्छे जन्मेकै छैनन्, मलाई चाहिँ खुवाउने कोही जन्मेको छैन। नमस्कार है, म मनोज आचार्य कलाकार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो कुरा। अहिले त केही पनि छैन, अब सायद भोलिदेखि हाम्रो सिरियल सुरु हुँदैछ, ब्रेक फेल, त्यसमा बिजी हुनु पर्ला। अब साँच्चै कुरो गर्ने हो भने रेस्पोन्स बहुतै राम्रो छ। हामीले गरेको जिरे खुर्सानी जत्तिकै यसमा पनि त्यतिकै पिकअप चाहिँ लिँदै थियो। अहिले केही समय बिचमा ब्रेक भइदिया हुनाले अलिकति चाहिँ यो भएको छ, तर एकदम राम्रो रेस्पोन्स छ, it's not bad. मैले त्यो थेगो चाहिँ यसमा युज गरेको छैन, त्यो जिरे खुर्सानी मात्रै युज गरिसकेका हुनाले फेरि नयाँ थेगो एउटा केही लिएर आउँ कि भन्ने सोच बनाएको। यसमा चाहिँ म पुलिस इन्सपेक्टरको रोल छ। त पुलिस इन्सपेक्टर भइसकेपछि अलिकति समाजप्रति ज्यादै जिम्मेवारी व्यक्ति भएको हुनाले थेगो सेगो नराखिकन अलिकति अर्कै स्ट्रङ पावरले आउनु खोजेको छु। त्यस्तै किसिमको रोल पनि अहिले डेभलप भइरहेको छ। अब बिचमा केही त्यस्तै पऱ्यो भने थेगो चाहिँ यही खोरापाती नै हाल्नुपर्छ कि भन्ने सोच चाहिँ बनाइरहेको छु। कथाले मागेसम्म बोल्ने कुरा आउँछ, अब कथामा त्यो सिचुएसन आइसकेको छैन। त्यो सिचुएसन आयो भने सायद यो थेगो युज हुन्छ होला मलाई जहाँसम्म लाग्छ, किनभने यो थेगोले नै अलिकति मार्केट ल्याएको छ। यो थेगो पनि अलिकति समाजमा भएको विकृति विसङ्गतिलाई नै यो थेगोले अलिकति औँल्याउँछ पनि। राम्रो रेस्पोन्स भएको हुनाले I think so त्यो आउँछ कि भन्ने सोच चाहिँ छ मेरो। पारिवारिक कुरो अब मेरो एउटा श्रीमती, एउटा छोरा, एउटा छोरी है। छोरी बिहा गरिसकेको छु, लन्डन अमेरिकामा छन् उनीहरू। ज्वाइँ अमेरिकाको ब्याङ्कमा सिए हुनुहुन्छ। छोरी पनि मास्टर गरिसक्थे। छोरो यता इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ सिद्ध्याएर घरमा बसिरहेछ। अब ऊ पनि बाहिर पढ्न जाने या फर्दर अरू स्टडी गर्छु भनिरहेको छ। कुन चाहिँ स्टडी उसले अब सोच रोज्छ त्यो गराइदिने हाम्रो जिम्मा हो, बाबुआमाको जिम्मा त्यति नै हो। अरू त घरमा कोही पनि छैन। फादर बितेको आज 4 महिना 5 महिना भयो, अस्ति भर्खर 5 महिना भयो फादर बितेको। तिनजना हामी दाजुभाइमा जेठो दाइ रोनाष्टमा सचिव थियो, भाइ यो के भन्छ रेडिसनमा काम गर्छ, ऊ चाहिँ त्यहाँ छ। अब सबै उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, म चाहिँ नयाँ बानेश्वरमा बस्छु। पछि मावली घरमा जन्मेँ, त्यसपछि अब बुवा जहाँ जहाँ सरुवा हुनुभयो त्यहाँ त्यहाँ अफिसियर मान्छे, अब गभर्मेन्ट अफिसरमा काम गर्दा जहाँ जहाँ सरुवा गर्दा त्यहाँ त परिवार लिएर हिँड्ने बानी हुन्थ्यो। म हेटौँडामा पनि बसेँ, हेटौँडामा पनि पढेँ, भोटनदेवी हाई स्कुलमा त्यहाँ 8-9 क्लाससम्म त्यहाँ पढेँ। त्यसपछि आएर मैले यहाँ दरबार हाई स्कुल जोइन गरेँ, दरबार हाई स्कुलमा पढेँ। अनि त्यसपछि म ल क्याम्पस जोइन गरेँ, ल क्याम्पसमा पढेर अनि मैले 49 सालमा ल सिध्याएँ। अनि त्यसपछि 1-2 वर्ष लमा काम गरेँ, अघि पनि मैले भनिहालेँ। धेरैजसो बाल्यकाल अब बुवाहरू जहाँ जहाँ जानुभयो, सरुवा भएर जहाँ बुवा जानुहुन्थ्यो त्यतै जाँदाखेरि बाल्यकाल त्यतै बित्यो। र हाम्रो त्यतिखेरको बाल्यकाल र अहिलेको बाल्यकालमा धेरै डिफ्रेन्ट छ। आकाश जमिनकै फरक छ, कति माथि आकाश छ कति जमिन तल छ, त्यस्तै नै डिफ्रेन्ट छ अहिले। हाम्रो पाला मैले भने मैले टेस्ट पास गरेदेखि मैले जब गर्न सुरु गरेँ वीर हस्पिटलमा। मैले त्यो के सोचेँ भने मेरो रेस्पोन्सिबिलिटी अब सुरु भयो, मैले टेस्ट पास गरेँ, अब म एसएलसी गर्छु, आइए बिए एमए गरौँला, पढ्दै जाउँला, अब म फादरलाई त्यति विधि डिस्टर्ब गर्दिनँ, उहाँको रेस्पोन्सिबिलिटीबाट अलिकति कम गर्न सकिन्छ कि भनेर एकजनाको कमाइ पैसा त्यतिखेर थोरै हुन्थ्यो, गभर्मेन्टमा तलब थोरै हुन्थ्यो, परिवार धेरै थिए, अनि मैले पनि केही सपोर्ट गर्न सक्छु कि भन्ने दाइले पनि आइएससी दियाउने बित्तिकै सोल्टी होटलमा यो के अरे याकनेती होटलमा उहाँले जब सुरु गर्नुभयो। अनि मैले चाहिँ वीर हस्पिटलमा सुरु गरेँ। भाइ त अब सानै थियो। अनि त्यसपछि मैले आफ्नै सेल्फ उसबाट बिहा पनि आफ्नैबाट उसबाट गरेँ, पढाइ पनि आफैले पढेर सिध्याएँ। मैले घरमा कमाएको पैसा घरमा 50% दिएर 50% आफू युज गर्थेँ।
कारण के भने त्यतिखेर फादरले यो लुगा लगा भनेपछि त्यही लाउनु पर्थ्यो, यो प्यान्ट ला जे दियो त्यही लाउनु पर्ने अवस्था थियो कि रोजी खोजी पाइँदैन थियो। अनि कमाइ भएपछि चाहिँ आफूले रोजी रोजी यसो लाउने बानी चाहिँ हुन थाल्यो। अनि त्यसपछि आफ्नो सेल्फ लाउँदै गइयो, गर्दै गयो, अहिलेसम्म यो अवस्थामा पुग्यो। मेरो अभिनयको यात्रा हुन त बच्चैदेखि हो, मैले यो काम गर्न थालेँ। बच्चै 7-8 वर्षकै उमेरमा मैले कविता सविता गीत सित गाएर ठुल्ठुलो नेपालका त्यतिखेरका प्रतिष्ठित व्यक्तिबाट प्रमाणपत्रहरू पुरस्कारहरू पनि पाएको थिएँ। अनि then after त्यसपछि चाहिँ अब स्कुल कलेजतिर लाग्यो, बिचमा ब्रेक भयो। त्यसपछि मैले टेस्ट पास गरेँ। टेस्ट पास गरेपछि सायद 2034 33 साल 34 सालदेखि मैले रेडियो नेपालमा नाटक सुरु गरेँ। नाटक कला यात्रा त्यहाँबाट सुरु गरेँ भन्नु पऱ्यो। नाटकमा चाहिँ जो हरिप्रसाद रिमाल हाम्रो वरिष्ठ चाहिँ जो कलाकार होइसिन्छ उहाँ हरिप्रसाद रिमालज्यू, अनि त्यस्तै हाम्रो स्वर्गीय जितेन्द्र महत अभिलाषी, अनि हाम्रो मदनदास श्रेष्ठज्यू अहिले पनि हुनुहुन्छ, त्यस्तै हाम्रो स्वर्गीय सुशीला रायमाझीज्यू, अनि उहाँहरूसँग मैले मिलेर रेडियो नेपालमा धेरै नाटकहरू खेलेँ। कन्सट्यान्ट धेरै जसो 40-45 सालसम्म हामी कन्टिन्यू नाटकमै थियौँ। त्यसपछि नाटकबाट त्यतिखेर नाटकको ऊ चाहिँ के भन्छन् त्यो समय धेरै थियो कि, अनि स्टेज नाटकतिर गइयो। स्टेज नाटक पनि मैले 2034-35 सालतिर वैशाखीमा झुन्डिएको एउटा जिन्दगी भन्ने नाटक गरियो नाचघरमा। त्यतिखेर वरिष्ठ हाम्रो व्यक्तित्वहरू हुनुहुन्थ्यो, देशका हिस्टोरिकल पर्सनालिटी भनौँ, हाम्रो बालकृष्ण समज्यू, विजयबहादुर मल्ल गोठाले, हाम्रो लैनसिंह बाङदेल, भूपी शेरचन, यस्ता महान व्यक्तित्वहरूले हाम्रो कार्यक्रमको जजमेन्ट गर्नुहुन्थ्यो। त्यतिखेर मैले त्यो नाटक खेल्दाखेरि दोस्रो स्थान प्राप्त गरेको थिएँ अभिनयमा। सेकेन्ड पोजिसन आयो अभिनयमा। उहाँहरूले नै डिसिजन त्यो जजमेन्ट गरेर मलाई प्रमाणपत्र दिनुभयो। त्यो सबै अझै पनि छ मेरो घरमा। तर त्यो टाइमिङ पछि अनि त्यसपछि गाई जात्रा सुरु भयो। हाम्रो गाई जात्राको महोत्सव सुरु हुन थाल्यो। अनि गाई जात्रा महोत्सव सुरु हुन थालेपछि 37 साल 38 सालदेखि मैले गाई जात्रामा प्रवेश गरेँ। त्यसपछि अहिलेसम्म निरन्तर गाई जात्रामा प्रवेश गरेकै छु। अहिलेसम्म कार्यक्रम गरिराखेकै छु, निरन्तरता दिइराखेकै छु। त्यसबिचमा अफिसमा जागिर पनि खाइएँ। 4 वर्ष वीर हस्पिटलमा जागिर खाएँ, 3 महिना 9 महिना जति याकेनेतीमा जागिर खाएँ। त्यसपछि म दिल्ली गएँ, 6-7 महिना दिल्ली घुमेर बसेँ। त्यसपछि फर्केर आएँ। फर्केर आएपछि अनि नेपाल ब्याङ्कमा 39 सालदेखि नेपाल ब्याङ्कमा जागिर खाएँ। त्यहाँबाट पनि रिटायरमेन्ट भएँ। त्यसपछि एभरेस्ट होटल एभरेस्टमा त्यहाँ पनि जागिर खाएँ। तर जहाँ जागिर खाएँ त्यो अफिसर लेभलमै जागिर खाइरहेको थिएँ मैले। ल गरे हो, यहीँ ल क्याम्पसबाट ल गरे हुनाले म लतिर कानुनतिर नगएर यतातिर कला क्षेत्रलाई नै बढी प्राथमिकता दिन थालेँ। कानुनमा जाने एउटा सोच चाहिँ थियो, गएँ पनि 2-4 वर्ष कानुनमा पनि काम गरेँ मैले ल फर्ममा। त्यहाँ एक दुईवटा यसो मेरो चाहिँ यो अविस्मरणीय घटनाहरू घटे। त्यो घटनाले गर्दाखेरि मैले त्यो ल फर्म छोड्नुपर्ने सोच बनाएँ। त्यो घटना चाहिँ के थियो भने एकजना त्यस्तै व्यक्तित्व आइपुग्नु भयो। उहाँले चाहिँ जो ल मैले अलिकति अपराध गरेको छु, यो अपराध गरेर म अहिले बेलमा छुटेर आएको छु, तारिकमा छुटेँ, अब यो तपाईँले यो अपराध मबाट चाहिँ मुक्त गराइदिने ग्यारेन्टी गरिदिनुहोस्, म तपाईँलाई 2 लाख रुपियाँ दिन्छु भन्न आएको थिएँ। मैले पनि ग्यारेन्टी गरेर कुनै पनि वकिलले काम गर्दैनन् अहिलेसम्म मैले जाने बुझेसम्म। अब त्यो अहिलेको कुरो होइन, त्यो भनौँ न त्यो 52-53 सालतिरको कुरा हो। त्यतिखेरको टाइमिङमा एकजना उहाँले चाहिँ बौद्धतिरको हुनुहुन्थ्यो, उहाँले आएर ब्रिफकेसमा पैसा लिएर आउनुभयो। अनि ल यो पैसा तपाईँले 1 लाख रुपियाँ म दिन्छु र तपाईँ ग्यारेन्टी गरिदिनुहोस्, यो मुद्दा तपाईँले जिताइदिनुपर्छ मलाई, म अपराधी हुँ, मलाई थाहा छ मैले अपराध गरेको हुँ, तर पनि म चाहिँ तपाईँले मलाई छुट्याइदिने उ गरिदिनु, म तपाईँलाई 2 लाख रुपियाँ दिन्छु भन्न थालेँ। मैले यसो सोचेँ, म अलिकति अलि एग्रेसिभ हुने खालको मान्छे होइन, अलिकति ज्यादै के भन्छन् साँचो व्यक्ति भए हुनाले झुटो धेरै बोल्न नसक्ने, यथार्थ कुरामा जान सक्ने मान्छे भए हुनाले मैले त्यो पेसै छोडिदिएँ। मलाई पिन्च भयो भित्र कतै न कतै मान्छेलाई एउटा सानो घटनाले पिन्च भएपछि कोही झुन्डिन्छन्, कोही बिख खान्छन्, कोही माया गर्छन्, कोही प्रेममा डुबेर भाग्छन्। त्यस्तै त हो नि यो घटना भनेको कुरो। सानैबाट मान्छेलाई त्यो ठुलो अनुभव हुने कुरो हुन्छ होइन। सानै चिजले मलाई पिन्च गर्यो क्या, हे यस्तो यो खालि जतिखेर नि यसमा के लागिरहनु भन्दा नि। अनि त्यसपछि यो कलाकारिता क्षेत्रमा लागेपछि अब यसमा नाम पनि पाइयो, दाम पनि आयो, पब्लिकले चिन्नु पनि थाले, अनि सबै नेपाली दाजुभाइहरूसँग माया प्रेम स्नेह पाउन थालियो। मरेपछि एउटा झन्डा अडाउँछन् कि भन्ने रहर पनि भयो, राष्ट्रले चिन्न पनि थाले। त्यसपछि यो चिज चाहिँ राम्रो छ भन्ठानियो अनि यतातिर लाग्यो। 10 रुपियाँ क ख ग भन्ने श्रेणी थियो त्यतिखेर, क ख ग घ भन्ने श्रेणी राखिन्थ्यो। क श्रेणीमा हाम्रो अब वरिष्ठ व्यक्तित्वहरू हरिप्रसाद रिमालजीहरू, उहाँहरू चाहिँ उहाँ हरिप्रसाद दाई, जितेन्द्र महत अभिलाषी, मदन दास, अब सुशीला रायमाझीहरू भने उहाँहरू भने त हामीभन्दा धेरै माथिका मान्छे। अनि उहाँहरूलाई क श्रेणीमा हुन्थ्यो, हामी चाहिँ ख श्रेणीमा पर्थ्यौँ। अरू त्योभन्दा मभन्दा मुन्तिर अरू ग श्रेणी ख श्रेणी भन्ने पनि थियो कि क ख ग घ भन्ने श्रेणी राख्दा मैले 10 रुपियाँमा नाटक खेलेको छु।
रेडियो नाटक।
अनि 15 रुपियाँ चाहन्छु नि एउटा मैले लोकगीत गाएको थिएँ त्यतिखेर 15 रुपियाँ पनि पाएको छु रेडियो नेपालमा। भने नातिकाजीज्यूले मेरो लोकगीतमा म्युजिक दिनुभएको थियो, त्यो पनि एउटा इतिहास हो मेरो लाइफमा। टेलिफिल्मको यात्रा टेलिभिजन इस्ट्याब्लिस भएपछिको पहिलो मैले खेलेको टेलिफिल्म जीवन बिमा भन्ने थियो। त्यसमा हाम्रो लय सङ्ग्रौला दाइले निर्माण गर्नुभएको थियो, नेपाल टेलिभिजन मार्फतै निर्माण भएको थियो त्यो सिरियल। त्यसमा सन्तोष पन्त, म, निशा शर्मा अनि बसन्त सापकोटा हाम्रो न्युज रिडर पनि हुनुहुन्थ्यो उहाँ, अनि अर्को सुशील दीक्षित भन्ने हुनुहुन्थ्यो, अर्को शारदा कार्की भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो र म थिएँ। जीवन बिमा भन्ने एउटा ऊ थियो सिरियल, त्यो सिरियलमा मैले दाइको रोल गरेको थिएँ, राम्रै भएको थियो, खुब चलेको थियो पनि। होइन त्यतिखेर रमाइलोपन भन्दाखेरि पनि के थियो भने हामीले फिल्म इन्डस्ट्री या सिरियलमा जानुभन्दा अगाडि इन्टरभ्यू दिनुपर्ने हुन्थ्यो, लिखित जाँच दिनुपर्ने हुन्थ्यो होइन। अनि यसै गरी क्यामेरा फेस गरेर क्यामेरामा उनीहरूले चाहिँ जो क्यामेरा फेस गरेर क्यामेरा अनुहार छ कि छैन यसको भन्ने हेर्थे। अभिनय गर्नलाई हामीलाई कथा पनि दिन्थे, त्यो कथा अनुसार हामी अभिनय गर्थ्यौँ। अनि त्यो अभिनय गरेर अब उनीहरूले डिसिजन दिँदैन थिए इमिडिएटली, त्यो सूचना बोर्डमा टाँसे जस्तो त्यो वालमा टाँसिदिया हुन्थ्यो लिस्ट। अनि भोलिपल्ट आएर हेर्नु त्यहाँ तपाईँको नाम निस्क्यो कि निस्केन भन्थे। अनि त्यो लिस्ट हेर्न हामी बिहानै सबेरै अब त्यो खोल्दुली मेरो आयो कि आएन भन्ने कि, अनि खाना पनि नखाइकन बिहान 7 बजे गएर त्यो लिस्ट हेर्न आउँथेँ म। अब त्यो लिस्ट चाहिँ टाँस्दै दिउँसो 1 बजे, अनि 1 बजीसम्म त्यो लिस्ट नआउन्जेल बसिरहन्थेँ नखाइकन, आफ्नो नाम आउँछ कि आउँदैन, अब त्यत्रो अभिनय गरिरहेछ, आफूलाई फेरि रहर आउँछ कि आउँदैन भनेर गएर यसो हेरेँ, ट्याक्क मेरो नाम आयो। सँगसँगै हाम्रो सन्तोष पन्तले पनि दिएको थिएँ, उसको नाम चाहिँ देखिनँ, मेरो नाम चाहिँ देखेँ, आफ्नो नाम हेरेँ कुदिहालेँ, ए आयो भने कुदेँ, त्यसो कुदेर घर गएर भात खाएँ। तर यो कुरो के थियो भन्नु होला भने त्यो खेतीको जमाना र अहिलेको जमानामा धेरै फरक छ। त्यो जमानामा मैले रेडियो नेपालमा एउटा सानो गीत लोकगीत गाउँदाखेरि मेरो फादर जनकपुरमा हुनुहुन्थ्यो, उहाँ मलेरिया एरेडिकेसनको चिफ हुनुहुन्थ्यो त्यतिखेर, उहाँ मेडिकल म्यान पनि हो, डक्टर पनि हो। उहाँ त्यतिखेर त्यहाँ हुँदाखेरि मेरो गीत उहाँले सुन्नुभयो, मेरो नाम रेडियो नेपालबाट एनाउन्स भएपछि। अनि त्यो चाहिँ घटना एउटा मेरो अविस्मरणीय घटना भनौँ न मेरो लाइफमा। अनि बाले मलाई गाली गर्नुभयो, चिठी लेख्नुभयो मलाई, 3 पानाको चिठी लेखेर, ल अब तैँले मेरो एउटा छोरो थियो, मेरो लागि त्यो छोरो मऱ्यो, नौटङ्कीमा गइछस्, बाउबाजेको नाम इज्जत सबै नाक चाहिँ तैँले फालिस्, नौटङ्की गर्न थालिछस्, अब यो सब चिज त मेरो तेरो लागि बाउ मऱ्यो, मेरो लागि छोरो मऱ्यो आदि इत्यादि भन्ने के। त्यतिखेर अब त्यो एग्रेसिभ भाव हुनाले उहाँलाई मन नपर्ने त्यही जमाना पनि थियो। कलाकारिता भन्ने त्यतिखेर नौटङ्की भन्थे मान्छेले, नाटक खेल्न जाने, यताउति गाउन गीत गाउन जाने, गाइने भयो भन्थे, नौटङ्कीमा गयो भन्थे नि त, त्यो पनि सीमा समय थियो क्या। अनि त्यो समयमा बाले त्यसरी चिठी लेख्नु भएको थियो।
पछि यही टेलिफिल्म टेलिभिजन सुरु भएपछि मैले टेलिभिजनमा इन्ट्री गरेपछिको चाहिँ जो एउटा के नमस्ते सिरियल भन्ने हामीले बनायौँ। त्यो टाक्कटुक्क थियो, टाक्कटुक्कभन्दा अगाडिको हो त्यो, हाम्रो गरेको थियौँ हामीले। त्यो नमस्ते सिरियलमा 30 भाग जति हामीले टेलिभिजनबाट प्रसारण गऱ्यौँ। त्यो नमस्ते सिरियलमा मेरो एउटा राइजिङ नेपालबाट चाहिँ जो टिआरएन सप्लिमेन्ट्री भन्ने एउटा इन्टरटेनमेन्ट को एउटा ब्लग आउँथ्यो, पत्रिका आउँथ्यो त्यो छुट्टै। त्यो इन्टरटेनमेन्टमा मेरो ब्लग आयो, फुल पेजको अगाडिको चाहिँ त्यो पत्रिका आइसकेपछि त्यो पत्रिकामा फोटो देखेपछि बा त्यतिखेर सरुवा भएर यहाँ हरियन आइसक्नु भएको थियो। अनि नाटक साटक खेल्छ यताउति छ भन्ने उहाँको दिमागमा चाहिँ थियो। त्यो ब्लग देखेपछि मेरो फादर अर्कै किसिमले एक्साइटेड भइदिनु भयो फेरि। ओहो छोरोले त निकै ठुलो नाम पो कमाएछ त, यो यत्रो पत्रिकामा सबै पत्रिकाभरि कभर पेज मेरै छ क्या, फुल एकदम कभर पेजमा 3-4 अरू तस्बिरहरू राखेर बकाइदा मेरो हिस्ट्री लेखेर अङ्ग्रेजीमा थियो त्यो पत्रिका। त्यो हेरेपछि बाले त एकदम एक्साइटेड भएर त्यो हरियनमा आएको कतिवटा थियो त्यो पत्रिका राइजिङ नेपाल सबै किन्नु भएछ। सबै किनेर त्यो फोटोलाई मात्रै फ्रेमिङ गरेर आफ्नो चिनेजाना जति पनि मान्छेहरू त लो हेर यो मेरो फोटो, मेरो छोरोले यति नाम कमाएछ भन्दै फ्रेमिङ गर्दै दिँदै गर्नुभएछ, बाँड्नु भएछ। भनेपछि त्यो समय उहाँलाई त्यो नौटङ्की भन्ने कुरोलाई उहाँले बिर्सिनुभयो, सिद्धियो, ओहो यो चिज त राम्रो रहेछ, छोरोले त निकै नाम कमाउनु थालेछ भनेपछि त्यो चाहिँ मेरो लाइफमा सबभन्दा ठुलो अविस्मरणीय घटना चाहिँ त्यो हो मेरो जिन्दगीमा कहिल्यै नबिर्सिने। अनि फादरले त्यो फ्रेमिङ गरेर मलाई पनि पठाइदिनु भयो, मैले यहाँ राखिनँ होला भन्ने मलाई थाहा भएन, त्यो पनि पठाइदिनु भयो, मैले अहिले पनि राखी छोडेको छु। म लागे भए आज 40 वर्ष भयो यो क्षेत्रमा लाग्यो, अहिले आउने यी केटाहरूभन्दा म धेरै माथि हुन्थेँ होला होइन। म यो क्षेत्रमा कसैलाई खुसामत गरेर मलाई फिल्म खेलाइदेऊ भन्न चाहिँ गइनँ, अहिलेसम्म गएको छैन, कहिले पनि होइन, अहिलेसम्म गएको छैन। म यही विषयमा मसँग मान्छेले अलिकति यो मान्छे अर्कै टाइपको रहेछ, योसँग कुरा गर्न सकिँदैन भन्ने पनि छ। र मेरो चाहिँ जो पर्सनालिटीले मैले त्यो चिजलाई आफूले मैले गएर मलाई फिल्म देऊ न, सिरियल देऊ न भने I don't like. मेरो क्यापेसिटी हेर, मैले खेलिरहेको छु, गरिरहेको छु, मेरो प्रमाणपत्रहरू हेर, मेरो बायोडाटा हेर, हु एम I भन्ने कुरो तिमीहरूले चिनेछौ भने जुन बेला बोलाऊ जहाँ बोलाऊ I am ready to go. तर मलाई रोल देऊ भन्न चाहिँ मैले अहिलेसम्म लाइफमा गइनँ, I never life. प्रोजेक्टमा पैसा नलिकन त फ्रीमा त कसले काम गर्छ र होइन। भोलिन्टियर सर्भिस पनि गरियो, धेरै गरियो, नगरे होइन। किनभने पहिले तपाईँको फिल्म खेल्ने, नाटक खेल्ने गर्दाखेरि कतिले नाटक खेलेकै पैसा दिएनन् होइन, कतिले मलाई यो तपाईँको के विज्ञापन बनाइदिए, एड बनाइदिए भनेर एड बनाइदिएको छु, अझैसम्म त्यो पैसा आएको छैन 2040 सालदेखिको, त्यो पैसै दिएनन् मलाई। मलाई ठग्ने र ढाँट्ने यो देशमा थुप्रै छन्, कुरो बुझ्नुभयो भने पृथ्वीमा धेरै होलान्, मेरो नखाएको मान्छे जन्मेकै छैनन् यो कला क्षेत्रमा। मेरो नखाएका चाहिँ मलाई चाहिँ खुवाउने कोही जन्मेको छैन नि, यो चाहिँ त्यो तथ्य र यथार्थ कुरो हो। फेरि आदर्श नारी भन्ने फिल्म हामीले जब खेल्यौँ, त्यो फिल्म खेल्दाखेरि म नेपाल ब्याङ्कमा काम गर्थेँ। अनि त्यहाँबाट तपाईँको त्यो एलसी सेल्सी खोलेर फिल्म सिल्म मगाउने ओर्ने त्यो हेमी लामा, हाम्रो विजय लामाजीको फादर, उहाँले सारा जिम्मा मलाई दिनुभएको थियो। मैले त्यो सबै काम गरेर फिल्म खेल्ने। फिल्म खेलिसकेपछि 3 दिन 3 रात तपाईँको यहाँ सुटिङ भयो, एउटा गानाको सुटिङ थियो पाटनको चाहिँ जो त्यो महेन्द्र युवा क्लबमा। गाना चाहिँ हाम्रो विजय लामाजीको र अंशुमाला साईको हो, उहाँहरूको हिरो हिरोइन, उहाँहरू नायक नायिका चाहिँ। त्यो गानामा हामी पनि छौँ त्यहाँ, एज अ म पनि एउटा आर्टिस्ट भए हुनाले 3 दिन 3 रातसम्म पानी मात्रै खाएर मैले सुटिङ पनि गरेँ। अनि त्यतिखेर के गर्नुहुन्थ्यो भने एक डाडु भात उहाँको हाम्रो लामाजीको मदरले, अनि एक डाडु भात अनि यति दाल अनि मासुको चौटो त हुँदैन थियो, झोल चाहिँ आउँथ्यो, ल अलिअलि मुख रसाउनुहोस् है भनेर राति 12, 1, 2 बजीतिर दिनुहुन्थ्यो अरूलाई। मैले त त्यो भाग पनि पाइनँ, किनभने मेरो त्यो सोच के थियो भने मलाई खानुभन्दा नि सुटिङतिर ध्यान बढी दिने, सुटिङ सकिएर अनि घरै गएर खाउँला भन्ने सोच। म फेरि बाहिर हतपति नखाने मान्छे, म कहीँ गएर पनि हतपति मलाई बाहिर यो खानिदेऊ खानिदेऊ भात सात मैले खान्न, अहिलेसम्म मैले खाएको पनि छैन। बाहिर म टुरमा जाँदा पनि एज अ प्रोग्रामको टुरमा गाई यात्रादेखि लिएर अनेक टुर सिरियलहरूको टुरमा जाँदाखेरि पनि मेरो एउटा ब्रिफ केस हुन्थ्यो। त्यो ब्रिफ केसमा चिया, कफी, पानी, थर्मस, चिनी, एभ्रिथिङ मैले आफैले चाहिन्छ त्यो बोकेर हिँड्ने मेरो चलन थियो। अहिले चाहिँ अब कफी चाहिँ बोकेर हिँडेको हुन्छु। कफी चाहिँ हेर्ने एकदमसम्म म एडिक्ट जस्तै छु। कफी चाहिँ ब्ल्याक कफी खानैपर्छ। मैले दुध भन्ने कुरो लाइफमा खाएको छैन, होइन। दुध, दही, घिउ, फलफुल आदि इत्यादि मैले अहिलेसम्म लाइफमा खाएको छैन। म भुजा पनि एक छाक मात्रै बिहान खान्छु, बेलुका खान्न। बेलुका यसो काटाकुटो जे पाए त्यही खाने हो, खाना खानुपर्छ भन्ने छैन। अहिलेसम्म खाइनँ, 40 वर्ष भयो खाना नखाएको है। अर्को कुरो मेरो खानाको रुचिको कुरो मात्रै भनिदिरहेको है। फेरि यो अब लाइफको कुरा आउँदाखेरि यस्ता कुराहरू पनि आउँछन्। अनि म जहिले पनि हिँड्दाखेरि अलिक टाइडी नै भएर हिँडे आउँछु, म रफ हिँड्न जानिनँ। मैले जिनको लुगा सिलाए पनि एकचोटि लाएँ होला, दुईचोटि लाएँ होला, त्यो चिज मैले लाइनँ, मलाई मन परेन, होइन। अनि साथीभाइले जहिले पनि एकदमसँग टाइडी स्मार्ट भएर जहिले पनि हेर्छस् यो के हो, अलिकति मान्छेलाई यो सफा सुग्घर निट एन्ड क्लिन अलिकति भएर हिँड्ने बानी छ मेरो पहिलेदेखि नै। अनि त्यसले गर्दाखेरि मसँग हतपत्ती बाहिर भेट्ने अरू डाइरेक्टर प्रड्युसरहरूले पनि यसलाई कुन चाहिँ रोल दिने, यसलाई कसरी बोलाउने, यसलाई कति पैसा दिने, त्यो मेरो ड्रेसअप र मेरो पर्सनालिटीले उहाँहरू मसँग कुरा गर्न सक्नुहुन्न। अनि अरू मार्फत आउँछ कुरो, उहाँलाई यसो भन्नुपर्ने, अब कति पैसा दिनुपर्ने हो, के हो, त्यत्रो सिनियर मान्छे कति दिने के दिने भन्दा कुरै गर्न आउँदैन। किनभने मेरो पर्सनालिटी हेरेर मान्छे पुड्को भए पनि त्यो ड्रेसअपले गर्दा म हाकिमै देखिने। र अहिलेसम्म तपाईँले मार्केटमा बुझ्नुभयो भने पनि जिरी खुर्सानीको हाकिम भनेपछि अधिकांश कुनै पनि नेपालीले यो तपाईँ हाकिममा सुहाउनु भएन भन्ने कोही पनि जन्मेनन् छैन, होइन। इभेन यहाँसम्म कि तपाईँको हाम्रो रामशरण महतजी मन्त्रीज्यूले शुद्ध मलाई एउटा होटलमा भेटेर, ओहो हाकिम साहब नमस्कार, तपाईँ त टिभीमा त निकै अर्को देखिनुहुन्थ्यो, पर्सनालिटी क्या राम्रो छ यार तपाईँको, ठ्याक्कै हाकिमै देखिनुहुन्छ, यहाँ त डल्लो पुड्को हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो। उहाँ आफू स्टेजमा चढ्नु भएको थियो, ओ मान्छे उहाँ आफै अल्गो हो, त्यसमा चाहिँ नि स्टेजमा चढेपछि म त त्यसै पनि पुड्को देखिन्छु, त्यत्रो डल्लै देखिनु भयो होला उहाँले। त्यो भन्नु स्वाभाविक पनि हो, उहाँको अगाडि हामी पुड्को पनि छौँ, होइन। तर उहाँहरूले पनि त्यो मेमोरीमा राखी छोड्नु भएको रहेछ क्या हामीलाई। भने इभेन मलाई चाहिँ अलमोस्ट सबै पुलिस अफिसरहरू जति पनि जुन पनि स्थानमा जान्छु, हो हाकिम साहब भनेर नै सम्बोधन हुन्छ। भनेपछि म त्यो हाकिमको रोलमा फिट भएछु कि जस्तो लाग्छ कि कहिलेकाहीँ। परिवारको लागि त अब त्यो परिवारलाई सोद्धा राम्रो होला कस्तो मान्छे भनेर, साथीभाइको लागि पनि साथीभाइले अहिलेसम्म तँ नराम्रो मान्छे भनेर कोही जन्मेनन्। साथीभाइको लागि पनि सक्दो ज्यान मेरो लागि सबभन्दा बढी दाजुभाइ घर परिवारभन्दा पनि बढी इष्टमित्र साथीभाइ मैले धेरै कमाएको छु। अनि मबाट साथीभाइहरूले पनि धेरै सहयोग लिनुहुन्छ। मैले पनि साथीभाइहरूलाई सहयोग गर्न पाएँ भने ठुलो काम गरे जस्तो लाग्छ, पृथ्वीमा जन्मेर केही गरेछु भन्ने लाग्छ। म फेरि यस्तो मान्छे कि मैले सोच के बनाएको छु भने म मरणमा होइन स्मरणमा बाँच्न चाहने मान्छे। मान्छे मरेर फोटो त यत्रो आउला गोर्खापत्रमा, तर म मऱ्यो भने मेरो ब्लग आउनु पऱ्यो र स्मरणमा हुनु पऱ्यो। तपाईँले पनि मलाई आज इन्टरभ्यू लिँदै हुनुहुन्छ भने तपाईँको पनि स्मरणमा हुनु पऱ्यो। मैले त्यो काम के गर्न सक्छु तपाईँको निम्ति, ओहो मनोज आचार्य भन्ने यो मान्छे हो यार, यसलाई त यो मान्छे यस्तो छ भने भोलि म मरेपछि तपाईँले मलाई सम्झिनुहोस्, that is the स्मरण। म त्यो सोचको मान्छे। त्यसैले एउटा सानो उद्गार पनि मैले राखेको छु, मरेर जान्छ देह मर्दैन कहिले प्रतिभा, मर्छन् एक दिन कलाकार मर्दैन कहिले कला। यिनै कला र साहित्यलाई माया गरिदिनु हुने सम्पूर्ण आदरणीय दर्शक श्रोता प्रिय जति हुनुहुन्छ मलाई माया गर्नुहुने सबैलाई म चाहिँ अभिवादन गर्छु, thank you भन्छु।